सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टिभी युट्युब च्यानल सब्स्क्राइब हुनेछ। सब्स्क्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय श्रोतावृन्द, शुभ प्रभात। यहाँहरू सबैमा क्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। आज हामी 60औं नम्बरको प्रश्न उत्तरमा आएका छौँ। हामी विश्रामलाई कसरी पवित्र राख्छौँ? सधैँ गर्ने सांसारिक कामकाज अथवा मोजमजादेखि छुट्टै रहेर हामी विश्राम दिन पवित्र राख्छौँ। अत्यावश्यक वा दयाको काम बाहेक विश्रामको दिन पुरै समय सामूहिक र एकान्तमा परमेश्वरको आराधनामा बिताउनु पर्छ। हामी 10 आज्ञा अर्थात् नैतिक नियमको विस्तृत चिन्तन र मनन र गहन अध्ययन गर्दैछौँ। मानिसले परमेश्वरप्रति गर्नुपर्ने चारवटा कर्तव्यमध्ये विश्राम दिन पालन गर्नु एक हो। यो आज्ञा सिनै पर्वतमा दिए तापनि यसको सुरुवात उत्पत्ति 1मा पाउँछौँ। आफूले गर्नुभएका काम छैठौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टि गर्नुभएको सारा कामबाट उहाँले विश्राम लिनुभयो। उत्पत्ति 2:2 र 3। यो नियमलाई मोशाले 10 आज्ञामा लिपिबद्ध गरे र सम्पूर्ण काम आवश्यक वा दयाको काम बाहेक अरू कामहरू निषेधित गरे। मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएकोले परमेश्वरले मानिसलाई विश्रामको कानुन दिनुभयो। हामीले विगतका भक्ति अध्ययनहरूमा हेऱ्यौँ कि कसरी येशू क्रिस्टले धार्मिक र न्यायिक कानुनहरूलाई पुरा गरेर खारेज गरी विस्थापन गर्नुभयो, जुन उहाँले नयाँ करारद्वारा विस्थापन गर्नुभयो। तर 10 आज्ञा अहिले पनि विश्वासीहरूमा लागू हुन्छ। पुरानो नियममा विश्राम दिन शनिबार मनाइन्छ, तर नयाँ नियममा आएर येशूले यसलाई परिणत गरिदिनुभयो, किनभने येशू क्रिस्ट सबातका पनि प्रभु हुनुहुन्छ। उहाँमा त्यो अधिकार र अख्तियार छ। अर्को शब्दमा भन्नुपर्दा सबातमाथि उहाँको प्रभुत्व छ र आफू हप्ताको पहिलो दिन अर्थात् आइतबार मृतकबाट पुनर्जीवित भएर आइतबारलाई सबात दिन ठहर्याउनुभयो। प्रेरितहरू हप्ताको पहिलो दिन आराधना गर्न भेला हुन्थे र यो दिनलाई प्रभुको दिन भनेर चिनिन्थ्यो। परमेश्वरले मोशाको नेतृत्वमा इजरायलीहरूलाई दासत्वबाट निकालेर दुध र मह बहने देश अर्थात् प्रतिज्ञाको देशमा डोर्याउँदै हुनुहुन्थ्यो। कनान देशलाई विश्राममा प्रवेशको संज्ञा दिइएको छ। मोशाले नभई यहोशूले इजरायलीहरूलाई यो विश्राममा पुर्याए, तर त्यो विश्राम आउनेवाला साँचो विश्रामको इङ्कित चिन्ह र छाया मात्र थियो, किनभने दाउदले पनि त्यो विश्रामको जिकिर गर्नुभएको थियो। हिब्रूको लेखकले भन्छन्, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए ता परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। जसरी यहोशूले त्यो आउनेवाला साँचो विश्रामको छायाको विश्राममा डोर्याए, अर्थात् प्रतिज्ञाको देशमा, यहोशूभन्दा महान प्रभु येशूले आफ्नो क्रुसको मृत्यु र पुनरुत्थानद्वारा वास्तविक विश्राममा प्रवेश दिनुभयो। जब येशूले मत्ती 11:28 भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। येशू क्रिस्टको नेतृत्वको कारणले हाम्रो विश्राम सुरु भयो, तर यसको पूर्णता स्वर्गमा पाउनेछौ। हरेक प्रभुको दिनमा सेवा सङ्गति गर्नु, आराधना गर्नु, मण्डलीमा जानु, यो आउनेवाला विश्रामको पूर्व स्वाद, पूर्व आभास र पूर्व अनुभूति हो। र एक दिन हामी परमेश्वरको विश्राममा पूर्ण रूपमा सहभागी र समावेश हुनेछौँ। जस्तो प्रकाश 14:13 लेखिएको छ, आत्मा भन्नुहुन्छ, हो तिनीहरूले आआफ्नो परिश्रमबाट विश्राम पाउनेछन्। यहुदीहरूले विश्रामलाई बेग्लै किसिमले बुझेका थिए र विश्राममा भलो र असल गर्नु पनि हुँदैन भनेर सिकाए। यति मात्र नभई परमेश्वर विश्राममा चुपचाप केही नगरी बस्नुहुन्छ भन्ठाने। येशू ख्रीष्टले सबातमा धेरै रोगहरू निको गर्नु नै यहुदी विचारलाई ठाडो चुनौती हो। यति मात्र नभई परमेश्वरले सबात दिनमा काम गर्नुहुन्छ भनेर यूहन्ना 5:17 सबात दिनको अवसर पारेर यस्तो भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिराख्नु भएको छ र म पनि काम गरिरहेछु। यसमा हामी पाउँछौँ यहुदीहरूले परमेश्वरको विश्रामलाई गलत तरिकाले बुझे। हाम्रो विश्राम सुरु भए तापनि संसारमा यो विश्रामलाई विचलन गर्ने, भङ्ग गर्ने पापहरू, शरीरका अभिलाषाहरू छन्। तर एक दिन हामी त्रिएक परमेश्वरको विश्राममा प्रवेश गर्नेछौँ, जसलाई बाइबलले अनन्त जीवन पनि भन्दछ। हिब्रू शब्द काडोसले अलग्याइनु, शुद्ध गर्नु र चोखो गर्नु भन्ने अर्थ लाग्छ। परमेश्वरले त्यो दिनलाई 6 दिनबाट अलग्याउनु भयो र आशिष दिनुभयो। यदि हामी 10 आज्ञाको मातहतमा छौँ भने यो पवित्र दिन उहाँलाई नदिनु, आराधनाबाट चुक्नु, मण्डली जान चुक्नु र सधैँ गर्ने सांसारिक कामकाज मोज मजामा भुल्नु चौथो आज्ञाको ठाडो उल्लङ्घन हो, जसलाई धर्मशास्त्रले पाप गर्नु भन्छ, किनभने व्यवस्था भङ्ग गर्नु नै पाप हो। बाइबल अनुसार सबातमा भलो गर्नु असल हो। मत्ती 14:5 अनुसार येशूले भन्नुभयो, तिमीहरूमध्ये कसले आफ्नो गोरु वा गधा सबात दिनमा इनारमा खस्यो भने त्यसलाई झट्टै निकाल्दैन? अति आवश्यक कामहरू जस्तै हस्पिटल, सैनिक सुरक्षा, पुलिस प्रशासन, दमकल जस्ता आपतकालीन सेवाहरू बाहेक अरू काममा लाग्नु आज्ञा उल्लङ्घन गर्नु हो। विश्रामलाई पवित्र राख्नु भन्नु नै त्यो दिनको पूर्ण समय परमेश्वरलाई चढाउनु वा अर्पण गर्नु हो। आफ्नो फाइदाका वा मनोरञ्जनका कुराहरू त्यागेर पुरै समय मण्डलीमा र एकान्तमा परमेश्वरको आराधनामा, प्रशंसामा, वचन अध्ययनमा बिताउनु पर्छ। येशू ख्रीष्ट यसको ज्वलन्त उदाहरण हुनुहुन्छ। उहाँले सबात दिनलाई पूर्ण रूपमा परमेश्वरको महिमाको निम्ति पालन गर्नुभयो र कुनै पनि सांसारिक कामकाज, मोजमजा, अनावश्यक कामहरू गर्नु भएन, तर दयाको र भलाइको काम र परमेश्वरमा एकाग्र भएर सामूहिक रूपमा र एकान्तमा बिताउनु भयो। लुका 4:16 अनुसार येशू ख्रीष्ट आफ्नो गाउँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्किनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सबात दिनमा सभाघर जानुभयो। यहाँ आदत अनुसार भन्ने शब्द निकै महत्त्वपूर्ण छ, किनभने हरेक सबातमा येशू ख्रीष्ट सभाघरमा जानुहुन्थ्यो अथवा उहाँको त्यो बानी हो भन्ने देखाउँछ। अर्को शब्दमा भन्नुपर्दा उहाँले कहिले पनि सबात दिन भङ्ग गर्नु भएन अथवा आजको भाषामा भन्ने हो भने कहिले पनि मण्डली जान छुटाउनु भएन। उहाँको पाइलामा उहाँको चेलाहरू र प्रेरितहरू हिँडे। यसै गरी हामी पनि मण्डली जाने आदत बसाल्नुपर्छ र सांसारिक कामकाज र मोजमजालाई त्यागेर त्यस दिन पूर्ण रूपमा प्रभुको महिमा र आराधनाको निम्ति दिनुपर्छ। अन्तमा हिब्रू 10:25 एकदमै सान्दर्भिक हुन्छ, जसमा लेखिएको छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। तपाईँहरूको दिन शुभ रहोस्। जय मसीह।